दशैं सम्झँदै गर्दा मैले पनि झर्लक्क त्यो गाउँमा बाबे उठाउन हिँडेको कुराहरू, पिङ हाल्नको लागि बाँस लतारेका कुराहरू, अबेलासम्म राति झन्डै 11-12 बजेसम्म आमाले खाना बोलाउँदा पनि खाना नखाई नखाई पिङमा मचिएको त्यो बालापन फेरि मैले पनि सम्झेँ।
हे लाउरे आउँदा गाउँलेलाई डकाई, गाउँलेलाई डकाई, कमेरोले निर्माया घर पोती राखाई फुलको रसैलाई।
हे भित्र बाहिर उज्यालो बाल्ने हो, उज्यालो बाल्ने हो, हजुर आसे निर्माया लिङ्गे पिङ हाल्ने हो फुलको रसैलाई।
हे रमाइलो छ दसैँको रङ्गानी, दसैँको रङ्गानी, पिङखेलम्ला निर्माया उडाउँदै चङ्गानी फुलको रसैलाई।
हे बाउआमा नि जुन घाम झैँ भन्दैछन्, जुन घाम झैँ भन्दैछन्, एउटा नाति निर्माया चाहियो भन्दैछन् फुलको रसैलाई। रातो जुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
सबैलाई यो आउँदै गरेको दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु, किनकि यो दसैँ अझै अर्थपूर्ण रहोस्, सबैको पोहोर परार भन्दा पनि अझै रमाइलो होस्, राम्रो होस्, सभ्य होस्, भव्य होस् पनि भन्न चाहन्छु।
मैले यो गाउँदै गर्दा चाहिँ मेरो यो बालपनलाई चाहिँ सम्झिएँ कि त्यो माटोले लिपेको घर होइन, माटो लिन गइन्थ्यो, घर लिपिन्थ्यो, खरको छानो, त्यो ब्याट्रीको त्यो कालो ट्याक्क पानीमा घोलेर लाइन्थ्यो, चमक्क बनाइन्थ्यो, त्यो मङ्ग बसाउँथ्यो त्यो गोबर माटो, यस्तो रमाइलो के दाइ।
हजुर, हजुर हजुर,
हाम्रो आफ्नै संस्कार, सारङ्गी संसार, सारङ्गी संसार।
नमस्कार। संसारभरबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक शुभचिन्तक समक्ष फेरि पनि उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, हामी नेपालीहरूका महान पर्वहरू दशैं, तिहार, छठ पर्वहरू नजिकै गर्दा हामी पनि यहाँहरूकै साथमा छौँ। मिठा मिठा रमाइला चाडपर्व विशेष कोसेलीहरूसँगै यहाँहरूसँग भेट्ने प्रयास गरिरहेका छौँ र सारङ्गी संसारको यो स्टुडियोबाट हामी अब केही दिनपछि नयाँ स्टुडियोमा पनि सर्दैछौँ। यो पनि मैले यहाँहरूलाई जानकारी गराइहालेँ र हामीलाई सहयोग गर्नुहुने तमाम सहयोगी मनहरूप्रति हाम्रो मनैदेखि सम्मान छ, आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सहयोगलाई हामी नयाँ स्टुडियोबाटै वाचन गर्नेछौँ। पक्कै पनि हामीले सबैका नामहरू सुरक्षित राखेका छौँ। सबैले पठाएका धेर थोर सहयोगहरूलाई हामीले यहाँहरूकोले पठाएको सहयोगलाई पनि हामीले सुरक्षितका साथ यहाँहरूको नाम उल्लेख गरेर बसेका छौँ। हामी सबैका नाम उल्लेख गर्नेछौँ। यहाँहरूलाई पनि सारङ्गी संसारको नयाँ स्टुडियो बन्दैछ, अलिकति पछिसम्म सम्झना हुन्छ सारङ्गी संसारको एउटा एपिसोडमा मेरो पनि नाम आउला आउँछ भन्ने एउटा मन भयो भने, माया भयो भने हामीले पनि यहाँहरूलाई सधैँको लागि एउटा सम्झना स्वरूप हामी विशेष कार्यक्रम त गर्छौँ नै। यहाँहरूलाई त्यो मन भयो भने हामीलाई धेरै थोरै साथ सहयोग, आर्थिक नैतिक भौतिक जुनसुकै तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो सम्पर्क नम्बर हामीले सारङ्गी संसारको डिस्क्रिप्सनमा पनि राखेका छौँ र स्वयं मेरो नम्बर 9841889961, यसै गरी मेरो भाइ ताराकान्तको नम्बर 9847629512मा सम्पर्क गर्न सक्नुहुनेछ। र अब भने हामी आजको प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। आजको प्रस्तुति तर्फ लाग्नुभन्दा अगाडि सरसर्ती म आजका कलाकारहरूको छोटकरीमा परिचय गराउन चाहन्छु। पछिल्लो समयका असाध्यै प्रखर लोक तथा दोहोरी गायक, जसको प्रत्येक टुक्कामा यति मिठास भेटिन्छ, यति रस भेटिन्छ, यहाँको शब्द संयोजन असाध्यै मनपर्छ मलाई। यहाँको शब्द संरचना जुन जसरी शब्द निर्माण गर्नुहुन्छ म त्यसको ठुलो फ्यान हो। जस्तोसुकै विषयमा होस्, चाहे रमाइलो विषयमा होस्, चाहे अलिकति सेन्टिमेन्टलमा होस्, यहाँहरूले सधैँभरि मन पराउँदै आउनुभएको कलाकार सागर बिसी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त डोलराज भाइ हुनुहुन्छ, यता कमल भाइ, यता हाम्रो मनोज भाइ हुनुहुन्छ, यसै गरी राजकुमार मामा, सङ्गीता हर्मेल, गङ्गा थापा बहिनी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यसै गरी आज सागर बिसीसँग ट्याक्क जोडी मिल्ने कलाकार, धेरैले मलाई धेरैचोटि भन्नुहुन्छ क्या म्यासेजमा, सागर बिसीसँग खै आशा बिसीले किन गाउनुहुन्न सारङ्गी संसारमा, उहाँहरूको के झगडा सगडा परेको छ कि मनमुटाव छ कि भन्नुहुन्छ। तर यो संजोग मिलेको थिएन, आज टक्क मिलेको छ। पछिल्लो समयकी लोकप्रिय गायिका हुनुहुन्छ, देश विदेश जताततै असाध्यै व्यस्त आशा बिसी, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्दै हुनुहुन्छ रूपी बहिनी हुनुहुन्छ, यता लक्ष्मी बहिनी, रमिला बहिनी, रबिना बहिनी, यसै गरी हाम्रो अर्चना बहिनी हुनुहुन्छ। अर्चना बहिनी आज पहिलोचोटि सारङ्गी संसार आउनु भएको छ, आजको यो विशेष भागमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। र वाद्यवादकतर्फ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, मादलमा ईश्वरी प्रसाद भूषाल हुनुहुन्छ। यसै गरी अर्को मादलमा गोविन्द परियार, ढोलक तबलामा दीपक समेत, अक्टोप्याडमा प्रितम थापा मगर, यसै गरी किबोर्डमा कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ। क्यामेरामा लक्ष्मण लुवागुन, पवन विश्वकर्मा र पदम लुवागुनको टिमले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। यता सम्पादन कक्षमा ताराकान्त विश्वकर्मा र खुमोलीको टिमलाई पनि स्वागत गर्दै अब हामी आजको भागतर्फ लाग्न चाहन्छौँ। आज असाध्यै मिठो चाडपर्व विशेष गीत रोज्नु भएको छ यहाँहरूले। कालिन्चोक डिजिटलबाट बजारमा आएको निकै पुरानो गीत हो। अनिल गुरुङले लय शब्द सिर्जना गर्नुभएको, राजु परियार, अनिल गुरुङ र बिमा कुमारी दुराले गाउनुभएको गीत फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई नभने है अरू कसैलाई, असाध्यै मिठो गीत हो। यो गीतसँग सम्बन्धित गायक गायिका सर्जक स्रष्टाप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी पस्कन्छौँ, स्वीकार्नुहोला।
हे झोला सोला मिलाउन लाउँदैछु, मिलाउन लाउँदैछु, यसपालि त निर्मायामा गाउँमा आउँदैछु। फुलको रसैलाई रातो छोरा निर्मायाले दिउँला दसैँलाई, नभन्नु है अरू कसैलाई। मिलाउन लाउँदैछु, मिलाउन लाउँदैछु, यसपालि त निर्मायामा गाउँमा आउँदैछु। फुलको रसैलाई रातो छोरा निर्मायाले दिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो छोरा निर्मायाले दिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे यही खुसीले भाकी छु दङ्गाई, भाकी छु दङ्गाई, रातो टिका निर्माया लाउने हो सँगसँगै। फुलको रसैलाई रातो छुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। भाकी छु दङ्गाई, भाकी छु दङ्गाई, रातो टिका निर्माया लाउने हो सँगसँगै।
गाउँलेलाई डाकाई कमेरोले निर्माया घर पोती राखाई। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। गाउँलेलाई डाकाई, गाउँलेलाई डाकाई कमेरोले निर्माया घर पोती राखाई। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे मलाई सधैँ सानोकै भर, सानोकै भर, हजुर आउँदा निर्माया हाँस्ने छ गाउँघर। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। सानोकै भर, सानोकै भर, हजुर आउँदा निर्माया हाँस्ने छ गाउँघर। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे हक गर्न मन लाको छ भेटैमा, लाको छ भेटैमा, लिन आऊ है निर्माया एयरपोर्टको गेटैमा। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। लाको छ भेटैमा, लाको छ भेटैमा, लिन आऊ है निर्माया एयरपोर्टको गेटैमा। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे मिठो माया सानो लाउने छु, सानो लाउने छु, हातमा फुल निर्माया लिएर आउने छु। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। सानो लाउने छु, सानो लाउने छु, हातमा फुल निर्माया लिएर आउने छु। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे अझै के के किन्नलाई हिँड्या छु, किन्नलाई हिँड्या छु, तिम्रो लागि निर्माया किरिम्नी किन्या छु। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। किन्नलाई हिँड्या छु, किन्नलाई हिँड्या छु, तिम्रो लागि निर्माया किरिम्नी किन्या छु। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है छौ बुझ्ने छौ जान्ने छौ, जहाँ म हुन्छु निर्माया त्यही सब थोक मान्ने छौ। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। बुझ्ने छौ जान्ने छौ, बुझ्ने छौ जान्ने छौ, जहाँ म हुन्छु निर्माया त्यही सब थोक मान्ने छौ। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे परदेशी घर आउँदा पिर भुलो, आउँदा पिर भुलो, कोदो पाको निर्माया मखमली फुल फुलो, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। आउँदा पिर भुलो, आउँदा पिर भुलो, कोदो पाको निर्माया मखमली फुल फुलो, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे गाउँतिरै मन डुल्दैछ मेरा नि, डुल्दैछ मेरा नि, पाक्यो होला निर्माया घरीको केरानी। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। डुल्दैछ मेरा नि, डुल्दैछ मेरा नि, पाक्यो होला निर्माया घरीको केरानी। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे भित्र बाहिर उज्यालो बाल्ने हो, उज्यालो बाल्ने हो, हजुर आसे निर्माया लिङ्गे पिङ हाल्ने हो, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। उज्यालो बाल्ने हो, उज्यालो बाल्ने हो, हजुर आसे निर्माया लिङ्गे पिङ हाल्ने हो, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। ए रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे किनिसके प्यारीलाई जाकेट, प्यारीलाई जाकेट, बालाई पनि निर्माया सुर्ती दुई पाकेट। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। प्यारीलाई जाकेट, प्यारीलाई जाकेट, बालाई पनि निर्माया सुर्ती दुई पाकेट। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
भरिया बनाए भरिया, आमालाई नि निर्माया ल्याइदिनु फरिया। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। बनाए भरिया बनाए भरिया, आमालाई नि निर्माया ल्याइदिनुस् फरिया। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे महा जस्तै गुलियो बोली छ, गुलियो बोली छ, बहिनीलाई नि निर्माया मखमलको चोली छ। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, भन्दिन म अरू कसैलाई। गुलियो बोली छ, गुलियो बोली छ, बहिनीलाई नि निर्माया मखमलको चोली छ। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, भन्दिन म अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन है अरू कसैलाई।
हे आँखाहरू खुसीले रुनी छ, खुसीले रुनी छ, अहिले दसैँ निर्माया भने झैँ हुनेछ। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। खुसीले रुनी छ, खुसीले रुनी छ, अहिले दसैँ निर्माया भने झैँ हुनेछ। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। हे रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे भन्थ्यौ सधैँ परदेशी हरायो, परदेशी हरायो, यसपालि त निर्माया बेलैमा घर आयो। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। परदेशी हरायो, परदेशी हरायो, यसपालि त निर्माया बेलैमा घर आयो। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे परदेशी एकालै गरारा, एकालै गरारा, रुँदै बिते निर्माया पोरा परारा। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। एकालै गरारा, एकालै गरारा, रुँदै बिते निर्माया पोरा परारा।
छिरियो परदेश छिरियो, टन्नै थियो निर्माया साहुको ऋण तिरियो। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। परदेश छिरियो परदेश छिरियो, टन्नै थियो निर्माया साहुको ऋण तिरियो। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे भोकै पेटमा पटुकेका साम, पटुकेका साम, अब परदेश निर्माया नगए बसाम। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। पटुकेका साम, पटुकेका साम, अब परदेश निर्माया नगए बसाम। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे बरु भात महिनौ दिन खाँदिन, महिनौ दिन खाँदिन, अब परदेश निर्माया भुलेर जाँदिन। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। महिनौ दिन खाँदिन, महिनौ दिन खाँदिन, अब विदेश निर्माया भुलेर जाँदिन। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे त्यही बालापन के आउला घुमेर, के आउला घुमेर, ढल्किँदै गो निर्माया बता उमेर। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। के आउला घुमेर, के आउला घुमेर, ढल्किँदै गो निर्माया बता उमेर। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे अझै परदेश लागेर क्यार्नी हो, लागेर क्यार्नी हो, बुढा बुढी निर्माया बाउ आमा स्याहार्ने हो। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। लागेर क्यार्ने हो, लागेर क्यार्ने हो, बुढा बुढी निर्माया बाउ आमा स्याहार्ने हो। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु
भन्दैछन्, एउटा नाति निर्माया चाहियो भन्दैछन्। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। जुन घाम झैँ भन्दैछन्, जुन घाम झैँ भन्दैछन्, एउटा नाति निर्माया चाहियो भन्दैछन्। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। ए रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे दिए भने ईश्वरले वरदान, ईश्वरले वरदान, छोरा छोरी निर्माया जन मामला दुई सन्तान। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। ईश्वरले वरदान, ईश्वरले वरदान, छोरा छोरी निर्माया पाउला नि दुई सन्तान। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे मन छ काखमै खेलाउन बालिका, खेलाउन बालिका, भाकल गरी निर्माया राखेछु कालिका। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। राख्या छु बालिका, मन लाग्छ बालिका, भाकल गरी निर्माया राख्या छु कालिका। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। ए रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हे रातो टिका नि धर्म लाउन, नि धर्म लाउन, सँगै जाउँला निर्माया फुलपाती भित्राउन। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। निधरमा लाउन, निधरमा लाउन, सँगै जाउँला निर्माया फुलपाती भित्राउन। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे के के भागे पिरानी चोटामा, पिरानी चोटामा, खसी कुखुरा निर्माया बाने छु गोठामा। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। पिरानी चोटामा, पिरानी चोटामा, खसी कुखुरा निर्माया बाने छु गोठामा। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई,
छ दसैँको रङ्गनी, दसैँको रङ्गनी, पिङ्खेलम्ला निर्माया उडाउँदै चङ्गनी, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। दसैँको रङ्गनी, दसैँको रङ्गनी, पिङ्खेलौला निर्माया उडाउँदै चङ्गनी, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
हे हामीले लाउँदा टिका र जमरा, टिका र जमरा, फुलैभरि निर्माया डुल्ने छन् भमरा, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। टिका र जमरा, टिका र जमरा, फुलैभरि निर्माया डुल्ने छन् भमरा, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
हजुर, हामीले लाउँदा टिका र जमरा फुलैभरि डुल्नेछन् भमरा। असाध्यै मिठो यो दसैँ विशेष प्रस्तुति, मलाई चाहिँ असाध्यै मन पर्यो, तपाईँहरूलाई पनि मन पर्यो होला। यति बेला भने म छोटो प्रतिक्रिया हाम्रो सागर विशीबाट लिन चाहन्छु। यो गीत गाउँदै गर्दा कस्तो फिल गर्नुभयो, के के सम्झिनु भयो?
नमस्कार, म लोकदोहोरी गायक सागर बिसी। देश तथा विदेशमा छरिएर बस्नुहुने सारङ्गी संसार रोधीघरलाई हेर्नुहुने जति पनि लोकदोहोरीलाई माया गर्नुहुने समस्त दर्शक श्रोताहरूलाई साङ्गीतिक नमन टक्र्याउन चाहन्छु। विशेष गरी सारङ्गी संसार रोधीघर परिवार, विशेष गरी आदरणीय दाई कमल कुमार विक दाई, त्यसै गरी आदरणीय दाई ताराकान्त विक दाई, त्यसै गरी भाउजू सङ्गीता हर्मेल भाउजू, यहाँहरूप्रति जति पनि हुनुहुन्छ टिममा सबैलाई सम्मान व्यक्त गर्दै आज चाहिँ विशेष गरी यो दसैँको रमाइलो दोहोरी, अलिकति परदेशीको कथा, विशेष गरी अत्यन्तै मिठो दोहोरी गाउने गायिका, मान्छे त्यस्तै राम्री आशा बिसीजीसँग जुन यो गाउने जमघट जुरियो दाई, यसको लागि चाहिँ विशेष गरी यहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै जतिले हामीलाई हेर्नु भएको छ, मन पराउनुहुन्छ दोहोरी, सबैलाई यो आउँदै गरेको दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनकि यो दसैँ अझै अर्थपूर्ण रहोस्, सबैको पोहोर परार भन्दा पनि अझै रमाइलो होस्, राम्रो होस्, सभ्य होस्, भव्य होस् पनि भन्न चाहन्छु। Thank you so much.
धन्यवाद छ सागर भाइ, शब्दको सागर हुनुहुन्छ साँच्चीकै। यहाँले गाउने हरेक दोहोरीहरूले यति धेरै मनोरञ्जन दिने गर्दछन्। अझ रिले दोहोरीहरू अझै बढी सुन्छु मैले यहाँले गाएका। आज एक्लै गाउँदा पनि मिठो गाउनुहुन्छ, तर रिलेमा झन् यस्तो रमाइलो टुक्काहरू हान्न माहिर हुनुहुन्छ। हामी त्यो माहौल पनि हामी बेला बेला अब त्यो पनि माहौल मिलाउनेछौँ। अनि आशा बहिनी, आज हजुरलाई कस्तो फिल भयो सागरसँग गाउँदै गर्दा?
धन्यवाद छ कमल दाई, सारङ्गी संसार सबै परिवारलाई। आज अब विशेष गरी हाम्रो नेपालीहरूको महान चाड विजयदशमी नजिकिँदै छ, त्यही विषयमा हामीले यो गीत गायौँ। हाम्रो सागर विशीसँग मेरो पहिलोचोटि होला सारङ्गीमा चाहिँ, एकदमै पहिलोचोटि। अघि दाइले पनि भन्नुभयो केही मनमुटाव छ कि सारङ्गीमा सागर बिसी र आशा बिसीको दोहोरी आउन्न भन्नुभयो।
हजुर हजुर।
हाम्रो त्यस्तो केही छैन, एकदम राम्रो, हामी एउटा साथी, हाम्रो मित्रता एकदमै राम्रो छ। अन्य ठाउँमा त हामीले धेरै गाएका छौँ, तर सारङ्गीमा चाहिँ पहिलोचोटि हो। र यो दसैँको गीत गाउँदै गर्दा चाहिँ खास गरी हुन्छ नि दाइ, अब अहिले त पहिलाको जस्तो नै छैन कि चाडपर्व आए पनि त्यो रौनक त पहिलाको जस्तो कहाँ छ त।
हो र?
गाउँघरमा गयो भने पुरै त्यो ढलनको घर छ अहिले, प्लास्टर गरेको सिमेन्टीको, पहिला माटोको घर हुन्थ्यो होइन।
हजुर हजुर।
मैले यो गाउँदै गर्दा चाहिँ मैले यो बालापनलाई चाहिँ सम्झिएँ कि त्यो माटोले लिपेको घर होइन, माटो लिन गइन्थ्यो, घर लिपिन्थ्यो, खरको छानो, त्यो ब्याट्रीको त्यो कालो ट्याक्क पानीमा घोलेर लाइन्थ्यो, चमक्क बनाइन्थ्यो, त्यो मङ्ग बसाउँथ्यो त्यो गोबर माटो, यस्तो रमाइलो के दाइ।
हजुर। हजुर हजुर।
अनि त्यो हुन्छ नि गुन्द्री, त्यो हामीले त्यसलाई के भन्छौँ त, ओछौनीलाई गद्दा कि चकटी समथिङ के भन्थ्यौँ कि, त्यस्तो कस्तो रमाइलो थियो कि दाइ, छुट्टै थियो। त्यो बत्ती बालेर होइन, एउटा ढिपी बत्ती बालिन्थ्यो। मैले त बालापनलाई धेरै मिस गरेँ।
हजुर
अनि हुन्छ नि काँक्राहरू यता त्यता छुट्टै हुन्थ्यो दसैँ आउँदाको त्यो रौनक त पहिला, आजभोलि चाहिँ त्यस्तो छैन त, एकदमै कम छ।
हजुर।
पक्कै पनि यो गीत सुनिरहँदा हाम्रो देश विदेशमा रहनुहुने सबै लोकदोहोरी पारखीहरूलाई पनि लाग्दो हो कि पहिलाको जस्तो छैन आजभोलि दसैँ तिहार भने जस्तो पनि लाग्दो हो। र यो गीत गायौँ, पक्कै पनि यहाँहरूले पनि मनोरञ्जन लिनुहोला र के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यति सारङ्गी संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै मिठा गीतहरू सुन्न पाउनुहुनेछ। र सबैलाई यो विजय दशमीको एकदमै हार्दिक मङ्गलमय शुभकामना छ दाइ, सबैलाई thank you so much.
पक्कै पनि आशा बहिनीले आफ्नो बाल्यकाल सम्झँदै गर्दा, आफ्नो बाल्यकालको दसैँ सम्झँदै गर्दा मैले पनि झर्लक्क त्यो गाउँमा बाबियो उठाउन हिँडेको कुराहरू, पिङ हाल्नको लागि बाँस लतारेका कुराहरू होइन, अब त्यो बाँस गाड्न खनेका ती साना साना खौलाहरूमा हात छिराउँदै माटो निकालेका ती कुराहरू, अबेलासम्म राति झन्डै 11-12 बजेसम्म आमाले खाना बोलाउँदा पनि खाना नखाई नखाई पिङमा मचिएको त्यो बालापन फेरि मैले पनि सम्झेँ। सायद सबैको बालापन उस्तै उस्तै हो, सबैको गाउँघरको त्यो रमाइलो उस्तै हो। आज देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, पक्कै सबैले आफ्नो एउटा बालापन सम्झिनुभयो, पक्कै आफ्नो सानो बेलाको दसैँ सम्झिनुभयो। त्यो सानो बेलाको दसैँ अब कहिले पनि आउने छैन, त्यो हाम्रो सम्झनामा मात्रै सधैँभरि ताजा बनेर बसेको छ। जे होस्, तपाईँहरू सबैलाई विजयादशमी 2081 सालको हार्दिक मङ्गलमय शुभकामना छ। अब हामी लगत्तै आजको यो भिडियो लगत्तै हामी नयाँ स्टुडियोमा सर्दै पनि छौँ। यो मैले हरेक भागहरूमा यसपालि यहाँहरूलाई जानकारी गराउँदै आएको छु। हामी मनमैजूको सन्त्यालसँग अगाडि रहेको ईशानेश्वर फर्निचरसँगै रहेको बिल्डिङ, ईशानेश्वर फर्निचर रहेकै बिल्डिङको टपमा हाम्रो सारङ्गी संसार रोधीघरको छायाङ्कन हुनेछ र हामी स्टुडियो निर्माणको कार्यमा जुटिरहेका छौँ। यदि हाम्रो काममा यहाँहरूलाई पनि हातमा हात काँधमा काँध मिलाउने एउटा रहर अथवा भोलिको लागि एउटा सम्झना, भोलिको सम्झनाको लागि सानोतिनो साथ सहयोग हामीलाई उपलब्ध गराउन चाहनुहुन्छ भने हामीले सम्पर्क गरेर यहाँहरूले आफ्नो तर्फबाट धेरै थोरै आर्थिक, नैतिक, भौतिक सहयोग प्रदान गर्न सक्नुहुनेछ। र यहाँहरूको दसैँ पनि शुभ रहोस्, यहाँहरूको हरेक पल सुख रहोस्, शुभ रहोस् भन्दै आजको यो भागबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,